नमस्कार। फाइनल्ली राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गरेको छ। अब सेयर बजारका लगानीकर्ताहरूले इगरली वेटिङ गरिराखेको अवस्था थियो अनि समग्र अर्थतन्त्रको एङ्गलबाट, उद्योगी व्यवसायीको एङ्गलबाट अनि अर्थतन्त्रको एङ्गलबाट यो मौद्रिक नीतिको समीक्षाले के कस्तो फरक पार्ने अवस्था भएको छ त, यो कुराको अब समीक्षाको पनि समीक्षा भनौँ न, त्यो लिएर उपस्थित भएको छु। पहिला सुरुमा के के चेन्जहरू भयो त सिग्निफिकेन्ट, त्यो पहिला सुरुमा इन्फर्मेसन लिउँ अनि त्यसपछि बजारको इम्प्याक्ट अनि अहिले जुन समग्र सेयर बजारमा चलिराखेको बियरिसलाई मलजल गर्ने खालको छ कि या त्यसलाई टुङ्ग्याउने किसिमको छ, त्यो विषयमा अलिकति आफ्नो राय राखेर यो भिडियो टुङ्ग्याउने छु। पहिला सुरुमा नेपाल राष्ट्र ब्याङ्कले आज शुक्रबार मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा गरेको छ, जसमा रियल इस्टेट कर्जा र सेयर धितो कर्जाको जोखिम भार घटाएको छ। यो जोखिम भार घटाएको कुरा पहिला सुरुमा बुझाउँछु। कस्तो हुन्छ भन्दा ब्याङ्कले प्रवाह गर्ने कर्जा, हरेक कर्जाको चाहिँ एउटा क्लासिफिकेसन हुन्छ कि वर्गीकरण हुन्छ कि त्यो क्षेत्रमा कतिको रिस्क छ भन्ने कुरा चाहिँ त्यो राष्ट्र ब्याङ्कले तय गर्छ। यो कुराले चाहिँ सेयर बजारमा भनौँ अरूमा पनि दुई किसिमले इम्प्याक्ट पार्छ। जस्तै योभन्दा अगाडि सेयर धितो कर्जा 150% को रिस्क वेटेज थियो। अहिले रियल इस्टेट कर्जाहरू 50 लाखभन्दा बढीको सेयर धितो कर्जाको जोखिमभार घटाई 125 कायम गरिएको छ। भन्नुको अर्थ के भन्दा जस्तो सेयर बजारबाट 100 रुपियाँ कसैले कर्जा लग्यो भने ब्याङ्कले चाहिँ 150% रिस्कमा छ भन्ने कुराको एउटा प्रारम्भिक त्यो हिसाब किताब हुन्छ कि त्यही अनुसारको अब भोलि क्यापिटल एडिक्वेसी रेसियो मेन्टेन गर्नुपर्ने हुन्छ, किनकि रिस्की ठाउँमा लगानी गरेपछि त त्यही अनुसार ब्याङ्कको क्यापिटल पुर्याउनु पर्ने हुन्छ, त्यो पनि अब टियर 2 क्यापिटलहरू पनि पुर्याउनु पर्ने हुन्छ। त्यसले चाहिँ ब्याङ्कहरूको लेन्डिङ क्यापासिटीमा ब्लक गर्छ। भन्नाले 100 रुपियाँ कर्जा दिएर 150 प्रोभिजन गर्नु पर्यो भने त समस्या भयो नि त, हैन? त्यही भएर यसले अर्को पनि के हो भन्दा राष्ट्र ब्याङ्कले जुन जुन क्षेत्रलाई ज्यादा रिस्क वेटेज दिएको छ त्यो चाहिँ ल है यो क्षेत्रमा लगानी गर्नु रिस्की छ भने पनि हो कि त्यसले चाहिँ लगानीकर्तालाई दुई किसिमले इम्प्याक्ट गर्छ। एउटा ब्याङ्कमा गयो लोन नपाइने समस्या सिर्जना हुन्छ भने अर्को चाहिँ राष्ट्र ब्याङ्कले नै रिस्की भनेपछि त छुनु भएन नि त, त्यो किसिमले पनि इम्प्याक्ट पार्छ। त्यही भएर यो जुन अहिले 150 थियो पहिला, 100 चाहिँ लगानीकर्ताको एक्सपेक्टेसन थियो भने 125 मात्रै गरेको छ। राष्ट्र ब्याङ्क अप्ठ्यारा परिस्थितिमा लिएका निर्णयहरू चाहिँ बिस्तारै खुकुलो बन्दैछ। 12 करोडको क्याप थियो हैन, अहिले चाहिँ अब 15 करोड पुर्याएको छ। संस्थागत लगानीकर्तालाई 20 करोड पुर्याएको छ, त्यहाँ पनि अलिकति लचकता अपनाएको हो। अनि अहिले पनि अलिकति केही भए पनि त ब्याङ्कबाट प्रवाह हुने कर्जा त बढ्ने भयो नि त, हैन यो। अनि जसरी 3200 हुँदाखेरि सेयर बजारलाई रिस्कको वेटमा जसरी एनालिसिस गरेको थियो, अब आज 1800 हुँदा त केही मोडरेट भएर गर्नु पर्यो नि। अर्को चाहिँ त्यस्तै नीतिगत दर घटाएर ब्याङ्कहरूलाई ब्याज दर घटाउन प्रोत्साहन गरेको छ। केन्द्रीय ब्याङ्कले ब्याङ्क दर 0.5% बिन्दुले घटाएको छ भने नीतिगत दर 1% बिन्दुले घटाएको छ। यो पोलिसी रेटहरू हुन्छ अनि इन्टरब्याङ्क रेटहरू हुन्छ अनि राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कसँग चार्ज गर्ने रेट हुन्छ हैन। त्यो घटाउँदाखेरि चाहिँ समग्र ब्याजदर चाहिँ घट्ने सम्भावना हुन्छ। अनि ब्याजदर घट्दा पनि दुई किसिमले चाहिँ सेयर बजारलाई प्लस पोइन्ट हुन्छ। एउटा अब डिपोजिटमा घट्छ हैन, यसको सिधा असर कर्जामा घट्छ, त्यसले गर्दाखेरि मान्छे एफडीसँग भन्दा पनि यता सेयर बजार म्यासिभ डाउन छ, त्यतातिर अपर्च्युनिटीहरू देख्न थाल्छन्, एउटा फाइदा त्यहाँबाट हुन्छ भने अर्को चाहिँ अब डिपोजिटको घटेपछि त यता रिस्क वेटेज पनि घटाएको छ, यता ब्याङ्कबाट प्रवाह हुने कर्जाको पनि ब्याजदर घट्यो भने त प्लस पोइन्ट भयो नि त हैन, मार्केटमा लिक्विडिटी वृद्धि हुन अनि सेयर बजारलाई फन्डिङ गर्नको लागि। त्यही भएर यो दुईटै बुँदाले सेयर बजारलाई प्लस पोइन्टै काम गरेको छ। लगानीकर्ताको अपेक्षा अनुसारै त नहोला। रिस्क वेटेज एसेट चाहिँ मेरो विचारमा 100 चाहिँ कायम गर्छ कि जस्तो लागिरहेको थियो, त्यो गरेन, ठिकै छ। अब मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा भनिएको छ, विद्यमान मुद्रास्फीतिलाई प्रभाव पार्ने विभिन्न पक्षहरूको विश्लेषण, शोधान्तर स्थिति, निजी क्षेत्रतर्फ जाने ब्याङ्क कर्जाको वृद्धि दरलाई दृष्टिगत गरी ब्याङ्क दरलाई 7.5%बाट घटाई 7%, नीतिगत दरलाई 6.5बाट घटाई 5.5, निक्षेप सङ्कलन बोल कबोल दरलाई 4.5%बाट घटाई 3.0% कायम गरिएको छ। यो त धेरै राम्रो कुरा भयो हैन। यसले ब्याजदर घटाउन भन्नाले अहिले अर्थतन्त्रको जल्दो बल्दो विषयहरूलाई चाहिँ लगभग योगदान गरेकै जस्तो देखियो हैन। अब बजारमा कस्तो प्रतिक्रिया आयो त यो सम्बन्धी भन्दाखेरि अब फेरि आजै इन्डियामा पनि मौद्रिक नीतिको समीक्षा भयो। इन्डियामा चाहिँ हरेक दुई दुई महिनामा हुन्छ र राष्ट्र ब्याङ्कले चाहिँ घटाएको छ, तर इन्डियाकोले चाहिँ घटाएको छैन। भारतको आरबीआईले रिपो रेटमा कुनै परिवर्तन चाहिँ गरेको छैन। यो उसले लगातार पाँचौँ पटक दरमा परिवर्तन नगरेको हो। अर्को मौद्रिक नीतिको समीक्षा यसपटक व्यवसायीलाई पनि अलिकति आशाको दियो जगाएको छ भनिएको छ हैन। पुनर्कर्जाको विषय यहाँ एड्रेस भएको छैन अनि अब सर्कुलरमा आउँछ कि भनेर अपेक्षा गरेका छन्। व्यवसायीले पनि मोटामोटी यसलाई सकारात्मक रूपमै लिएको छ। अनि मौद्रिक नीतिको समीक्षाले ब्याजदर थप घटाउँछ, जोखिमबार घटेपछि सेयर कर्जाको ब्याजदर पनि कम हुन्छ भनेर सुनिल केसीज्यूले भन्नुभएको छ। अहिले उहाँ सुनिल केसी ज्यू चाहिँ नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष हुनुहुन्छ। अहिले कर्जा विस्तार नभएकाले अर्थतन्त्र चलायमान हुन नसकेको विश्लेषण आइराखेको थियो। राष्ट्र ब्याङ्कले ब्याजदर घटाएर कर्जा विस्तार गर्ने नीति लिएको छ। ब्याङ्कहरूको ब्याजदर अब थप घट्छ भनेर उहाँले आफ्नो राय राख्नुभएको छ। अनि राष्ट्र ब्याङ्कले व्यवसायीहरूको समस्या समाधानका लागि समेत लचक नीति अपनाएको उहाँले विचार राख्नुभएको छ। अहिले व्यवसायीहरूमा नगद प्रवाहको समस्या देखिएको छ, त्यसलाई सम्बोधन गर्न पुनर्संरचना र पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था गरेको छ। त्यस्तै अब यो घर कर्जामा पनि थप लचकता अपनाएको छ अनि लघुवित्तका ऋणीलाई पनि राहतको प्याकेज अगाडि सारेको छ हैन। केन्द्रीय ब्याङ्कले 50 लाखसम्म आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गरेको छ। यसैगरी लघुवित्तका ऋणीहरूलाई समेत राहत दिने नीति लिएको छ। लघुवित्त वित्तीय संस्थाले आफ्नो नियमित सम्पर्कमा रहेका तर परिस्थितिजन्य कारणले समस्यामा परी कर्जालाई नियमित गर्न नसकेका ऋणीहरूले कर्जा पुनर्संरचनाका लागि संस्थामा 2080 चैत्रसम्म निवेदन दिएमा त्यस्ता ऋणीहरूको कर्जालाई पुनर्संरचना गर्न सक्ने व्यवस्था गरिनेछ भनिएको छ है। ल, अब अरू भनेको नर्मल्ली राम्रै छ हैन, त्यस्तो अप्ठ्यारो नीति चाहिँ आएको छैन। अब सबैजनाले अब चासोको विषयको रूपमा लिएको 15-20 करोडको क्याप त हटेन। अब यो कुरा भनेको चाहिँ तपाईँले बजारमा पोजिटिभिटी फैलाउने कि नेगेटिभिटी फैलाउने भन्ने कुरा हो कि सधैँ त्यही विषयमा झुन्डिएर मात्रै समाधान पनि हुँदैन हैन। हिजोका दिनमा 12 करोडको सीमा थियो, ऋण तिर्नेहरूको होड थियो। आज कमसेकम ऋण सेयर किनेर पेन्डिङ रहेको त तिर्ने होड छैन, बरु लिने होड छ हैन। भनेपछि त्यो नीति पनि बिस्तारै बिस्तारै परिस्थिति अनुसार मोडरेट हुँदै जाला। अनि हिजोको परिस्थितिमा 100 करोड लोन लिएर जति कित्ता आउँथ्यो, आज त्यो कित्ता चाहिँ लगभग 15-20 करोड, किनकि 5 गुणा त बजार घटिसक्यो हैन। स्टकहरूको प्राइस हेर्दाखेरि भन्दाखेरि अहिलेको 20 करोडले जति काम गर्छ नि त्यो भनेको बुल मार्केट हुँदाखेरिको त्यो 100 करोड जस्तै हो कि। त्यो भएर एउटा इन्डिभिजुअलको लागि 15-20 करोड 15 करोडसम्मको लोन भनेको अब अर्थतन्त्रको जुन सबलता अनुसार ठिकै पनि हो। मान्छे लोन किनेर सेयरमा हालेको डुबियो डुबियो भनेर पनि मान्छेहरूले भनिरहेछन् होइन। त्यो भएर अलिकति राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्ताहरूलाई चाहिँ अलिकति फ्लेक्सिबिलिटी ल्याए भए बिग्रिँदैन थियो। अनि व्यक्तिको कुरामा गर्ने हो भने चाहिँ अहिले नै 15 करोडको क्यापले बजार बढ्न सकेन भन्नु चाहिँ त्यति उपयुक्त हुँदैन। 3 वर्षसम्म बजारको जुन रेसियो हेर्दा पनि त्यो कुरा खास बढ्न नसकेको डेफिनेटली होला, बढ्नलाई केही टाइम लागेको डेफिनेटली होला, बजार अलिकति छरिएर वृद्धि गर्नुपर्ने चुनौती बजार सामु होला।
तर त्यही विषयमा झुन्डेर अब धेरै समय चाहिँ अल्झिनु हुँदैन जस्तो लाग्छ मलाई। अनि इन्डिभिजुअल्ली यहाँहरूलाई चाहिँ जब आफ्नो अब मलाई अझै पनि तपाईँले जब 15 करोड ऋण लिनुहुन्छ तब न 16 करोड चाहिएला, त्यही भएर आफ्नो आफ्नो पोर्टफोलियोमा ज्यादा ध्यान दिनुहोला। अनि धेरैलाई चाहिँ यो ठुला लगानीकर्तालाई च्याप्नको लागि यो 15-20 करोडको क्याप लगाएको भनेर पनि धेरैलाई अब भ्रम छ होइन। खास ठुला लगानीकर्ताहरूको लुपोल जता पनि हुन्छ, ठुला साना र मझौला लगानीकर्ताहरू हुन्छ। सानाले ठुलालाई आदर गर्ने हो अनि ठुलाले सानालाई माया गर्ने हो होइन। ठुला लगानीकर्ताहरूको सङ्गत ठुलै हुन्छ, उनीहरूको फन्डिङको सोर्स कतिपय अवस्थामा हामीले पनि बुझ्दैनौँ। ठुला लगानीकर्ताहरूको लुपोल ठुला लगानीकर्तालाई नै थाहा हुन्छ होइन। राष्ट्र ब्याङ्कले त ठुला लगानीकर्ताहरूको त हिजो क्याप लगाएर त रेस्क्यु गरे हो नि त होइन। 1800 इन्डेक्स आएको बेलामा ल ऋणतिर भन्या त छैन नि त होइन। त्यो भएको हुनाले चाहिँ ठुला लगानीकर्ताको चिन्ता सानाले होइन, ठुला लगानीकर्ताको आदर सत्कार चाहिँ सानाले गर्ने हो, सम्मान गर्ने हो। किनकि उनीहरू ड्राइभर हुन् बजारका, ड्राइभरहरूले कुनै न कुनै लुपोल हुन्छ। र यही अवस्थामा पनि मैले भनिहालेँ नि अघि नैको सिनारियो अनुसार बजार बढ्नको लागि चाहिँ यही क्यापले रोकिहाले अवस्था चाहिँ होइन जस्तो लाग्छ। अब अहिलेको बजारको चुनौती भनेको चाहिँ अब डिमान्ड क्रिएट गर्ने काम केही न केही भएको छ यहाँबाट, अब सप्लाई भट्टाभट सेवनबाट पनि आइराखेको छ। अब यो कुरा फेरि अब पब्लिकले अफर गर्न पाइहाल्छ अनि के अरे कम्पनीले पब्लिकसँग अफर गर्न पाइहाल्छ, त्यसपछि पब्लिकले भटाभट आइपिओ भर्छन् भन्ने किसिमको सेन्टिमेन्ट चाहिँ अहिले कम्पनीहरूमा छ। त्यही भएर पहिला पहिला आइपिओ भर्दाखेरि सोच्न पर्ने अवस्था थिएन भने अब चाहिँ आइपिओको मार्जिन पनि कम भएको छ। आइपिओको कम्पनीहरू पनि सेकेन्डरीमा कुन किन्दा ठिक हुन्छ भने जस्तै आइपिओ पनि यो आइपिओ भर्दा ठिक हुन्छ कि हुँदैन भनेर सोच्यो भने चाहिँ केही न केही जनतालाई ठग्नै भनेर आएका कम्पनीहरू चाहिँ कमसेकम अहिलेको सन्दर्भमा एक दुईवटा आइपिओ अन्डर सब्सक्राइब भइदियो भने त्यस्ता गलत नियतका कम्पनीहरू चाहिँ ब्याक हुन्थे। यो किसिमको पनि एउटा अहिले लगानीकर्ताबाट त्यो एफोर्ट पनि भयो भने अझ बजारलाई प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ है। ल, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।